जय नेपाल। जथाभावी बाटो नकाटौँ, सवारी दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। कार्यक्रम सुरु गरौँ चेतनामूलक सामग्रीबाट।
कहाँबाट जान लानु भयो हजुरबुवा?
जहाँबाट हिँडे नि भइहाल्छ नि।
हुँदैन भने हुँदैन, जहाँ पाए त्यहाँबाट हिँड्नु हुँदैन। पेटी भएको ठाउँमा पेटीबाट हिँड्नुपर्छ। ल आउनुस्।
हो र भने?
हो भने आउनुस् न।
हेत्तेरी। यहाँबाट हिँड्ने?
हो।
कहाँबाट भन्छ, कहाँबाट भन्छ भने। ल नानु, अब यहाँ त पेटी छैन, कहाँबाट हिँड्ने त अब? के बनाउने?
हेत्तेरी हजुरबुवा, यस्तो पेटी नभएको ठाउँमा त दायाँ च्यापेर हिँड्नुपर्छ। आउनुस् हजुरबुवा।
ए हो, ल ल। अनि यो बायाँ साइडबाट च्यापेर हिँड्यो भने चाहिँ के हुन्छ नि नानु?
बायाँ साइड च्यापेर हिँड्दा हाम्रो साइडतिर आएको गाडीलाई हामीले देख्दैनौँ र दुर्घटना हुन सक्छ।
ए ल त, ल। मान्छे सानी भए पनि ज्ञान चाहिँ धेरै रहेछ। ल योसँग ल आऊ ल।
हामी यस कार्यक्रममा पाक्षिकभरि ट्राफिक प्रहरीले गरेका चेतनामूलक विविध गतिविधिहरू, सवारी दुर्घटनाको खबरहरू लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले दुई साताभरि गरेका विविध गतिविधिहरूबाट। सुनसरीको इटहरी उपमहानगरपालिका 6 वीरेन्द्र चोक स्थितमा स्मार्ट ट्राफिक लाइटको जडान गरी उद्घाटन पश्चात सञ्चालन भएको छ। यही श्रावण 3 गते 1 नम्बर प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईको प्रमुख आतिथ्यमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक सुदीप गिरी, जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख इन्द्रदेव यादव, इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल, स्थानीय जनप्रतिनिधि, विभिन्न संघ संस्था, नागरिक समाज, बुद्धिजीवी, पत्रकार तथा स्थानीय भद्र भलादमी समेतको उपस्थितिमा स्विच अन गरी ट्राफिक लाइटको उद्घाटन गर्नुभएको थियो। 1 नम्बर प्रदेशको मुख्य चोकमा रहेको इटहरीको वीरेन्द्र चोकमा सदैव ट्राफिक जाम भई सवारी आवागमनमा अवरोध हुने गरेकाले आवागमनलाई सहज बनाई यातायात सुचारू रूपले सञ्चालनमा ल्याई आम नागरिकहरूलाई सहज यात्राका लागि 1 नम्बर प्रदेश सरकारबाट ट्राफिक लाइट जडान गरिएको हो। इटहरीको मुख्य चोकमा ट्राफिक लाइटको जडानपछि सडकमा ट्राफिक व्यवस्थापन सहज हुने भएको छ। 1 नम्बर प्रदेश सरकारको 26 लाख रुपियाँको लागतमा इटहरी चोकको चारैतर्फ स्मार्ट ट्राफिक लाइट जडान गरिएको हो। ट्राफिक लाइट उद्घाटनको क्रममा बोल्नुहुँदै 1 नम्बर प्रदेशका मुख्यमन्त्री राईले 1 नम्बर प्रदेशलाई प्रविधिसँग जोड्दै लैजाने क्रममा पहिलो पटक इटहरीको वीरेन्द्र चोकमा ट्राफिक लाइटको जडान गरिएको हो। ट्राफिक लाइटको जडानसँगै इटहरी चोकमा सवारी आवागमन सहज हुने र अब यसैगरी प्रदेशका अन्य सहरका चोकहरूमा समेत स्मार्ट ट्राफिक लाइट जडान गरी सवारी आवागमनमा सहज बनाउँदै जाने कुरा उहाँले बताउनुभयो।
खास गरी हामीले यो मन्त्रालयको कार्यविभाजन गरिसकेपछि, नयाँ मन्त्रालय बनाइसकेपछि अब उसको कामहरू अलिकति स्पेसिफाई भयो। उसले चाहिँ अब त्यसबाहेक विषयमै घोत्तिने सोच्ने सन्दर्भमा अब यो ट्राफिक लाइटको काम पनि गर्नुपर्छ भनिसकेपछि हामीले त्यो कार्यक्रम नभए पनि अर्को शीर्षकको पैसालाई हामीले यतातिर रूपान्तरण गरेर अथवा अर्थ मन्त्रालयले पैसाको विनियोजन गरेर हामीले चाहिँ 78/79को बजेट भाषणमा अथवा रातो किताबमा नराखेको कार्यक्रम, यो चाहिँ तपाईहरुलाई सरप्राइज दिने खालको कार्यक्रम हामीले चाहिँ यो सम्पन्न गरेको हो।
उद्घाटन कार्यक्रममा बोल्दै प्रहरी नायब महानिरीक्षक गिरीले ट्राफिक लाइटको जडानले सवारी चाप, सवारी दुर्घटना तथा अन्य ट्राफिक समस्या समाधान हुने र ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाई आम सडक प्रयोगकर्ताहरूलाई सडक आवागमनमा सहज हुनुका साथै ट्राफिक लाइटको जडानले सडक अनुशासन तथा सडक सभ्यता झल्काउने र दैनिक चोकमा हुने सवारी जामको समस्यालाई समेत समाधान गर्न सहयोग पुग्ने कुरा बताउनुभयो। कार्यक्रममा उहाँले ट्राफिक लाइट सञ्चालन भएसँगै ट्राफिक लाइटको संकेत पूर्ण रूपमा पालना गरिदिन हुन सम्पूर्ण पैदल यात्री तथा सवारी चालकहरूलाई समेत विनम्र अनुरोध गर्नुभयो।
422 जना प्रहरी कर्मचारी ट्राफिक व्यवस्थापन लागेका छन्। भन्नुपर्दाखेरि जम्मा 19 वटा ट्राफिक इकाइको दरबन्दीमा 270 जना जम्मा तोकिएको दरबन्दी हो र त्यसमा अहिले हामी 422 जना कार्यरत छौँ। यसको अर्थ के बुझिन्छ भने यस प्रदेशमा ट्राफिक व्यवस्थापनमा गर्नुपर्ने काम धेरै छन् र अन्य प्रहरी इकाइबाट प्रहरी कर्मचारी लिएर व्यवस्थापन गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्था अलिक चुनौतीपूर्ण छ भन्ने कुरा म अवगत गराउन चाहेँ। यो ट्राफिक म्यानेजमेन्ट भन्ने कुरो यो प्रहरीबाट मात्रै सम्भव हुँदैन। यो विभिन्न निकायहरूसँग जोडिएका हुन्छन्। यसमा सवारी यातायातदेखि लिएर सवारी साधनका सवारी धनीदेखि लिएर चालकदेखि लिएर सवारी यात्रुदेखि लिएर पैदल यात्रुदेखि लिएर यी सबै यो समग्रमा सडकलाई प्रयोग गर्ने सम्पूर्ण व्यक्तिहरू, निकायहरू, जिम्मेवार सङ्घ संस्थाहरू सबै यसमा चाहिँ जोडिएका हुन्छन्। र अहिले प्राविधिक युगमा आएर अहिले हामीले जुन प्रविधि युज गरेर चाहिँ प्रयोग गरिरहेको छौँ, यसले पक्कै पनि जुन मानवीय रूपमा, जुन हामी म्यानुअल रूपमा जुन हामी यहाँको ट्राफिक व्यवस्थापनलाई हामी नियन्त्रण गरिरहेको थियौँ, व्यवस्थित गरेर रेगुलेट गरिरहेको थियौँ, त्यसमा यो प्रविधिको प्रयोगले गर्दाखेरि पक्कै पनि हामीलाई सहज हुनेछ र यो सुरुवात जस्तो लाग्छ मलाई। यो प्रदेशको लागि यो मात्रै होइन, यो सम्पूर्ण यो ट्राफिक यातायात लगायतका सम्पूर्ण विषयको यो नयाँ रहेछ भन्ने पक्कै जानकारी पाएँ र म यसलाई विशेष गरी यो ट्राफिक लाइट स्थापना गर्नेतर्फ सम्पूर्ण टिम जुन हुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु।
1 नम्बर प्रदेशको मुख्य चोक इटहरीमा ट्राफिक लाइटको जडान पश्चात ट्राफिक व्यवस्थापनमा सहज भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रमुख प्रहरी उपरीक्षक वासुदेव खतिवड़ाले बताउनुभयो। चोकमा दैनिकी हुने सवारी जामले गर्दा आवागमनमा अवरोध भई पैदल यात्रीहरू समेतलाई असहज हुने, आपतकालीन सेवाका सवारीहरू लगायत भिआइपीहरूको आवागमनमा समेत असहजता हुने, जसले ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई ठूलो चुनौतीको विषय रहेको थियो। स्मार्ट ट्राफिक लाइटको जडानले सहजता मिलेको बताउनुभयो।
प्रहरी सङ्गठनको आजको आवश्यकता भनेको प्रविधि मैत्री बनाउँदै लैजाने सन्दर्भमा हामीले हालसालै पूर्वको महत्त्वपूर्ण एवं ठुलो सहर इटहरीमा सीसीटीभी सहितको ट्राफिक लाइट जडान गरेका छौँ। यो ट्राफिक लाइट जडान गर्नुको मुख्य उद्देश्य चाहिँ दुर्घटना न्यूनीकरण गर्ने र ट्राफिकहरू सवारीहरू पालैसित पास हुँदाखेरि जाम पनि नहुने र दुर्घटना न्यूनीकरण हुने हामीले चाहिँ आशा राखेका छौँ। यसले इटहरी सहरको एउटा सुन्दरतालाई पनि थप गर्ने काम गरेको छ भने आजको आवश्यकता भनेको प्रविधिसँग हामी नखेलिकन अगाडि बढ्न सकिँदैन र क्रमशः सुरु सुरुमा बाटो क्रस गर्दाखेरि केही समस्याहरू होला। धेरै यात्रु महानुभावदेखि लिएर अन्य पैदल यात्रीहरूले पनि यस सन्दर्भमा जेब्रा क्रसमा कसरी क्रस गर्ने, लाइटहरूको केही समस्याहरू हामीले सिकाउनु पर्ने हुनसक्छ, तर क्रमशः उहाँहरूले बुझ्दै जानुहुनेछ र यसले एउटा डिसिप्लिन पनि मेन्टेन गर्नेछ र डिसिप्लिन मेन्टेन भइसकेपछि मानिसहरूले कसरी हामीले चाहिँ सवारीमा चढ्दा, सवारीमा हिँड्दा कसरी चाहिँ हामीले चाहिँ के कुराहरूको नियमहरूको, ट्राफिक नियमहरूको पालना गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी उहाँलाई हुन्छ।
र उहाँहरू सचेत भएर चाहिँ त्यसै अनुसार चाहिँ पैदल यात्रुले पनि त्यसै गरी बाटो क्रस गरिदिनु हुनेछ। सवारीहरूले पनि क्रमशः जुन लाइटले सिग्नल दिएको हुन्छ, हामीसँग जुन जुन सिग्नलहरू छ, सिग्नललाई चाहिँ पालना गरेर चाहिँ सवारी क्रसहरू गरिदिनु भयो भनेदेखि यसले हाम्रो जुन उद्देश्य छ प्रविधि मैत्री र यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली हामी अगाडि बढ्ने जुन सोच बनाएका छौँ, त्यस सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका पनि खेल्नेछ र आगामी दिनहरूमा यस सहरमा मात्र नभएर एक नम्बर प्रदेशका विभिन्न सहरहरू, त्यसमा विराटनगर, धरान, बिर्तामोड, दमक जस्ता विभिन्न ठुला सहरहरूमा पनि हामी क्रमशः ट्राफिक लाइटदेखि लिएर सीसीटिभीहरूको पनि विस्तारलाई अगाडि बढाउँदै लैजानेछौँ।
दर्शकबिन, अब लागौं एक नम्बर प्रदेशमा दुई साताभरि घटेका सवारी दुर्घटनाको खबरहरूबाट। गत असार 30 गते सुनसरीको कोशी गाउँपालिका 1 राजा पोखरी स्थित पूर्व पश्चिम राजमार्गमा प्रदेश 1001 ज 3906 नम्बरको विङ्गर र को 1 ख 7326 नम्बरको टिफर एक आपसमा ठक्कर खाँदा विङ्गरमा सवार 10 जनामा एकजनाको मृत्यु भएको छ। अन्य सामान्य घाइते भएका छन्। मृत्यु हुनेमा सोही विङ्गरका चालक जिल्ला मोरङ विराटनगर 9 बस्ने वर्ष 35 का मन्जु खानको उपचारका क्रममा मृत्यु भएको थियो। असार 31 गते झापा बुद्धशान्ति गाउँपालिका 5 किरिङ डाँडा स्थित प्रदेश 101001 त 9325 नम्बरको ट्र्याक्टर अचानक पल्टिँदा सोही ट्र्याक्टरका सहचालक सोही स्थान बस्ने वर्ष 25 का विकास कुमारलाई सोही ट्र्याक्टरले किच्दा निजको घटनास्थलमै मृत्यु भएको थियो। श्रावण 1 गते जिल्ला सुनसरी रामधोनी 2 त्रिभुवना चोक स्थित प्रदेश 101001 च 7656 नम्बरको पिकअप र को 2 ह 7299 नम्बरको अटो एक आपसमा ठक्कर खाँदा अटो चालक जिल्ला मोरङ सुन्दर हरैछा नगरपालिका 3 बस्ने वर्ष 32 का डमर कुमार दर्जीको उपचारका क्रममा मृत्यु भएको थियो। श्रावण 2 गते सुनसरी हिनरुवा नगरपालिका 4 स्थित ग 1 ख 845 नम्बरको ट्रकले को 10 प 3361 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सोही स्थान 3 बस्ने वर्ष 27 का श्याम सुन्दर यादवको उपचारका क्रममा मृत्यु भएको थियो। श्रावण 5 गते जिल्ला भोजपुर नगरपालिका 12 टक्सार स्थित भित्री सडकमा मे 1 त 4744 नम्बरको ट्र्याक्टरले सोही स्थान बस्ने राम तामाङका छोरा वर्ष 5 का बालक मेन्सन तामाङलाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको थियो। गत श्रावण 7 गते जिल्ला सङ्घसभा खादबारी 9 तुमलिङटार स्थित बापिस च 9502 नम्बरको स्कर्पियोले पैदल यात्री जिल्ला भोजपुर शरनन्द 5 बस्ने भूमिका विष्टकी छोरी वर्ष 5 की बालिका मनिषा विष्टलाई ठक्कर दिँदा निज बालिकाको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन सुनसरीको इटहरी 12 स्थित को 1 ख 3868 नम्बरको ट्रक र प्रदेश 102043 प 1064 नम्बरको स्कुटर ठक्कर खाँदा चालक जिल्ला मोरङ पत्री शनिश्चरे 4 बस्ने वर्ष 22 का रूपेश दाहालको उपचारका क्रममा मृत्यु भएको थियो। दर्शकबिन, हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। अनि ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचनाहरू भएमा तपाईको टोल छर छिमेकमा लगायत यात्रा गर्दा यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएमा देख्नु भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ट्राफिक प्रहरीको कन्ट्रोल रुमको नम्बर रहेको छ 103 तथा 9852090161 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँहरूका लागि 24 घण्टा खुल्ला रहनेछन्। कार्यक्रमको अन्त्यमा पैदल यात्री महानुभावहरूलाई सानो अनुरोध। पैदल यात्रीलाई सवारी साधनहरूले ठक्कर दिँदा बच्ने सम्भावना कमै हुन्छ। धेरै पैदल यात्रीहरू विशेष गरी बालबालिका, ग्रामीण भेगका मानिसहरू सवारी गतिविधिबारे अनभिज्ञ हुन्छन् र तिनीहरूलाई सडक कति खतरनाक छ भन्ने पनि थाहा हुँदैन। खास गरी बढी भिडभाड हुने स्थानहरू, विद्यालय, बस स्ट्यान्ड, जेब्रा क्रस भएका स्थानमा सवारीको गति कम गरी चलाउनुहोस्। पार्क गरेको वा रोकिरहेको सवारी साधनको ठिक पछाडिबाट एक्कासी बाटो काट्ने पैदल यात्रीहरूलाई ख्याल गर्नुहोस्। पैदल यात्री महानुभावहरूले पनि सडकमा पैदल यात्रा गर्दा सडकको दाहिने साइडबाट मात्रै यात्रा गर्नुहोस्। बाटो पार गर्दा जेब्रा क्रस भएको स्थानहरूबाट मात्रै बाटो पार गरौँ। एक्कासी सडकमा दौडेर बाटो पार नगर्नुहोस्। ट्राफिक नियमको सदैव पालना गर्नुहोस्। भित्री सडक शाखा सडकहरूमा सवारी साधन चलाउँदा एक्कासी बालबालिकाहरू आइदिने गर्दछन्। त्यसकारणले भित्री सडकमा सवारी चलाउँदा सवारी चालकहरूले विशेष ध्यान दिएर बिस्तारै सवारी चलाउनुहोस्। आदरणीय अभिभावकज्यूहरू, आफ्ना नानी बाबुहरूलाई पनि सडकमा एक्लै खेल्न र हिँडडुल गर्न नदिनुहोस्। हाम्रो सानो लापरवाहीले गर्दा ठूलो जनधनको क्षति हुन सक्छ। हवस् त, म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको यो दुई साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।